चुनाव जित्नको लागि आफ्ना अनुकूलका सदस्यहरू बनाउने कुराले समस्या भयो। त्यसमा पनि हामीले के भन्यौँ भने नेपालमै आएर जो हाम्रो पोर्टलमा सदस्यता बनेको छ त्यो नेपालमा आएर भोट दिन सक्ने चाहने सबै डेलिगेटलाई खुला गर्यौँ र त्यो खुला गर्दै गर्दाखेरि हामीले आर्थिक पाटोमा जोड्न चाहन्छु, त्यसमा पनि सकभर न्यूनतम कसरी गर्न सकिन्छ भने जम्मा $100 अथवा नेपाली 14,000 रुपियाँ 3 दिनको लागि खर्च, यो चाहिँ हामीले चाहिँ निर्णय गरेर सदस्यताहरू अहिले अघि नै साथीहरूले जानकारी दिएअनुसार 2700 डेलिगेटले हाम्रो पोर्टल अथवा एचएलसी भनेको nrnahlc.com मा आएर भरिसक्नु भएको पनि म जानकारी गराउन चाहन्छु। र यो फेरि स्पष्टसँग भन्न चाहन्छु, $100 अथवा फेरि पनि अनुरोध पनि गर्न चाहन्छु, संसारभरिका गैर आवासीय नेपालीहरू अल्मलिनु भएको छ भने 14,000 रुपियाँ नेपाली अलिकति तलमाथि हुन्छ, 14,000 राउन्ड फिगर गऱ्यो भने सजिलो हुन्छ भन्ने हाम्रो बुझाइ छ। र यसमा हामीलाई अवश्य पनि खर्च ठुलो छ। हायत होटलमा हामीले चाहिँ कार्यक्रमको तर्जुमा गरेका छौँ। 3 तारिकमा हाम्रो मेको 3 मा हाम्रो उद्घाटन हुन्छ, त्यसपछि विधानको कुरा हुन्छ र हामी सिधै इलेक्सनमा जाने कुरा पनि हुन्छ। हामीलाई यो जुन जिम्मेवारी दिएको थियो त्योभन्दा धेरै कुराहरूमा हामी जाँदैनौँ भन्ने पनि म जानकारी गराउन चाहन्छु। अब डेलिगेटको जुन $100 दरले झन्डै झन्डै 60 जनाको पैसा जम्मा भइसकेको छ। अरू साथीहरूलाई हामीले त्यो पैसा जम्मा गर्ने केही समय राखेको जानकारी गराउन चाहन्छौँ। हाम्रो निर्णयअनुसार 25 तारिकसम्म अथवा अप्रिलको 25 सम्म पैसा जम्मा गर्नुपर्ने अहिलेसम्मको निर्णय छ। यसमा थप्नुपर्ने मागहरू धेरै आएको छ, त्यो फेरि कमिटीले बसेर छलफल गरेर थप्नुपर्ने आवश्यकता भयो भने थप्ने पनि जानकारी गराउन चाहन्छु। र पैसाकै कुरा गर्दा आर्थिकको कुरा भयो हुनाले अहिलेसम्म आएको स्पोन्सर अब हामीले उठाउने क्रम सुरु भएको छ आज भोलिबाट। 49,60,000 स्पोन्सर हामीलाई कमिटमेन्ट भएको छ, यो जानकारी गराउन चाहन्छु। र सहज होस् भनेर हामीले चाहिँ हाम्रै वेबसाइटमा क्युआर कोड राखिएको पनि म जानकारी गराउन चाहन्छु, जुन क्युआर कोड मार्फत एकाउन्टमा पैसा जम्मा गरिदिन सक्नुहुनेछ। साथै ब्याङ्क डिटेल पनि त्यहाँ राखिएको छ, त्यसमा चाहिँ गएर पैसा जम्मा गर्न, यो जुन डेलिगेटको पैसा जम्मा गर्न सकिने व्यवस्था गरिएको छ। यो मैले पत्रकार साथीहरूलाई र संसारभरि रहेका गैर आवासीय नेपाली साथीहरू जो अल्मलिनु भएको छ, नअल्मलिकन आइदर क्युआर कोडबाट अथवा ब्याङ्क एकाउन्ट मार्फत ट्रान्सफर गरिदिनु होला र त्यसमा पनि आफ्नो नाम रेफरेन्समा राखिदिनु होला। अट्छ भने त्यो ट्रान्सफर गर्दा आफ्नो नाम र कन्ट्री राखिदिनु भयो भने हामीलाई भेरिफाई गर्न सजिलो हुन्छ। यो पनि मैले संसारभरिका गैर आवासीय नेपाली साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र हामीले स्पोन्सरमा सिम्पल्ली 50,000 रुपियाँदेखि 25 लाखसम्मको स्पोन्सर राखेका थियौँ। त्यसमा चाहिँ 50,000 रुपियाँ दिनलाई पनि एउटा डेलिगेट फ्री र त्यसपछि बढाउँदै जाने गरी व्यवस्था गरेको पनि म जानकारी गराउन चाहन्छु। र अब हाम्रो हाई लेभल कमिटीको संयोजकज्यूले अरू बाँकी कुराहरू बोल्नुहुनेछ। आदरणीय पत्रकार साथीहरू, हामी अघि दुईतिर दुईजना दशौं अधिवेशनबाट छुट्टा छुट्टै अध्यक्ष भएका हौँ भनेर घोषणा गरिसक्नुभयो, त्यसमध्येको एकजना म पनि हुँ। र यसलाई जहिले पनि हामी कसरी मिलाउन सकिन्छ, यताबाट मिलाउन सकिन्छ कि उताबाट मिलाउन सकिन्छ भन्दै गर्दा पनि कतै कतै कहिलेकाहीँ हामी अझ अनेस्ट हुन सकेनौँ अथवा कोही अनेस्ट हुँदै गर्दा कोही हुन सकेनौँ कि भन्ने परिस्थिति छ। म सबै साथीहरूलाई फेरि पनि यो 3, 4 र 5 मा एकदम खुला दिलले हृदयदेखि संसारभरिका गैर आवासीय नेपालीहरूलाई एकत्रित गर्दै अगाडि बढ्ने प्रयत्न गरिएको छ। यसको लागि यहाँहरू पत्रकार साथीहरूको पनि सहयोग रहनेछ भन्ने मैले आशा लिएको छु। र यो छोटो समयमा धेरै पत्रकार साथीहरू आउनुभयो, मेरो तर्फबाट र हाई लेभल कमिटीको तर्फबाट हार्दिक धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।